साग टिप्न लागेको भाउ छैन भन्छन्। अब लाइराखेको खेती लाउन छोड्नु भएन। यसो अलिअलि भने पनि खर्च हुन्छ, नलाउँ पनि भएन। अब यहाँ घिरौँलो लाउने, लौका चिचिन्नो लाउने, करेलो लाउने। अनि यो पाटामा त ऊ लगाइरहेको छ, काउली लगाइरहेको छ। अनि यो भित्रभित्र घिरौँलो र चिचिन्नो पनि लाउने। अनि यो साग पनि छेउछेउमा लाएको, यही पनि यसो खर्च हुन्छ भनेर बिक्दैन भन्छन्। अब नबिके नि लान परिगयो, यसो आफूलाई खर्च हुन्छ, यही पनि ओखतीहरू हाल्नु हुन्छ।
अनि साग त धेरै लगाउनु भएको रहेछ त।
साग लाछ, यो आलीमा लाछ, तलतिर नि, यो माथितिर नि लाछ, उतापट्टि पनि लाथ्यो।
योभन्दा अगाडि नि बेचिसक्नुभयो?
योभन्दा अगाडि दुई फेर बेची बाबु।
कतिको बेच्नुभयो?
बेची होला मैले उतापट्टिको त 2-3 हजारको बेची होला।
2-3 हजारको।
एक फेर 30 रुपियाँमा बेची, एक फेर 35 रुपियाँमा बेची, एक फेर 20 रुपियाँमा बेची, एक फेर 22 रुपियाँमा बेची, 25 रुपियाँमा बेची। अस्ति 45 किलो लया चाहिँ नि हिसाब गरेको छैन, पैसा लिएको छैन।
भनेपछि साग बेच्नु भएको छ। अनि यो कहिलेदेखि यसरी लाउँदै आउनु भएको छ, यो खेती गर्नुभएको?
यो धेरै वर्ष भइसक्यो बाबु, हामीले घिरौँलो, फर्सी, करेलो, काँक्रो, लौका, चिचिन्नो, हामीले तने बोडी, प्रकाशे बोडी यो खेती गरिरहेका छौँ बाबु हामीले।
अनि यो खेती गरेर चाहिँ कति मान्छेहरू चाहिँ ए केही पनि भएन हामीलाई भन्ने कुराहरू गर्छन्, तपाईँहरू चाहिँ होइन खेती गर्नुपर्छ भनेर लागिरहनु भएको छ, के हो त यो?
अब दिन काटेर काल पर्खिने बाटो बाबु। अब हाम्रो बन्द व्यापार केही छैन, जागिर छैन। अब सबै थोक लायो भने धेर थोर भाउ आउँछ, टिपिरहन पाइयो। साग लाए पनि टिपिरहन पाइयो, घिरौँलो लायो भने 6 महिना टिप्न पाइयो, बोडी लायो भने टिपिरहन पाइयो, ओखती मल हालिरहनु पर्छ बाबु।
अनि यो खेती गरेर अथवा यो यस्तो जुन कृषि गरेर होइन, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, म सन्तुष्ट छु बाबु।
के कारणले सन्तुष्ट हुनुभयो?
अब 2 लाखको भैँसी पालेको छु, गाई पालेको छु, तरकारी लिएर गयो, ढुटो लिएर आयो, चिनी चियापत्ती ल्यायो, चामल लिएर आयो, घर खर्च चढेको छ बाबु।
भनेपछि यो कृषि गरेर चाहिँ यो जुन आफूले ऋण काटेर धेरै ऋण बोक्नु परेको छैन, यहीबाट तपाईँहरूले घर खर्च चलाइरहनु भएको छ।
हजुर, घर खर्च चलिरहेछ, ऋण छैन बाबु। भैँसी ल्यायो भने ऋण छैन, खेती गरे ऋण छैन। सके सकेको गरो, खेती गरो, फुर्सद फुर्सदमा गरो आफ्नो खेती। बजारको उधारो चाहिँ नि खानु परेको छैन बाबु। आफ्नो खेती किसानले तेल मसलो, चिनी चियापत्ती, चामल ढुटो हामीलाई पुगेको छ बाबु, कहीँ जान नि परेको छैन जागिर खान।